कविताको शीर्षक थरुहट कसले गाड्यो दाँत र नङ्ग्रा। तिम्रो डाइले जन्माएकी हुन् तातो भुइँमा औलो पचाउने सन्तानहरू, र तिमीले नै बनाएकी हौ देहातलाई बस्न योग्य। तिमीले नै तान्यौ गाडामा राखेर पृथ्वीलाई यहाँसम्म, तिमी नै हौ असली भूमिको हकदार। तर खै तिम्रो त्यो हराभरा भूमि, कसले खोस्यो तिम्रो आँगन र खेत? खै तिम्रो गलाको सुटिया र पैसाको माला? कसले बनायो तिमीलाई कमलरी? कसले मार्यो भोक भोकै तिम्रा भाइ बहिनीलाई? कसले गाड्यो दाँत र नङ्ग्रा तिम्रो यौवनको तेजमाथि? ए थरुहट, म तिमीलाई औधी प्रेम गर्छु। तिम्रो जिउबाट आउने माटोको गन्ध र घर रङ्गाउँदै गरेको तिम्रो हातको कला मन पराउँछु। तिमीले भित्तामा मयुरको चित्र कोर्दा हृदय नै भइदियो प्रेमको तस्बिर। म तिमीलाई घुङ्गी पिउँदै माघी मनाउँदै गरेको मन पराउँछु। ए बुद्धभूमि, तिमीले बुनेको ढक्कीभरि पठाइदेऊ न मलाई तिम्रा मुस्कानका गुच्छाहरू। आफू भोक भोकै बसेर तिमीले पठाएको अन्नदानाले जुका झैँ मोटाएको छ सत्ता, तर हेलिकप्टरमा भरेर यहीँबाट पठाएका हुन् शीतलहर। यहीँबाट झरेको हो बाढी तिम्रो देहातमा, यहीँबाट ओर्लिएको हो मत्ता जङ्गली हात्ती तिम्रो बस्तीमा। तिम्रा बाबाले कति कजाए यस्ता हात्तीहरू, तर यसपालि हात्तीले कुल्चेर मार्यो तिम्रो बुद्धिलाई। पीडै पीडाको उच्चतम डिग्री प्राप्त गरेकी ए प्रिय थरुनी, तिम्रो राज्यमा म एक बजिया, मसँग तिमीलाई नचाउने झुमरी मादल छैन। म नाच्न जान्दिनँ तिमीसँग सखिया नृत्य, म तिम्रो अगाडि शरमले झुकिरहेछु। मुङ्ग्रवा नाच्दा बोक्ने मुङ्ग्रो खोइ, हानिदेऊ त्यसैले एक झट्टी। ए थरुहटकी छाई, तिमी यही देशकी प्रिय छोरी हौ, तिमीले सिँगारिरहेकी छौ यही देशलाई। तिमीलाई छुट छ, मलाई तिमी मन नपराउन पनि सक्छौ, म तिमीलाई सधैँ मन पराइरहनेछु। धन्यवाद।
दाइ, यो धेरै यो शास्त्रीय व्याख्याताहरूले चाहिँ द्वन्द्वात्मक भौतिकवादी व्याख्याता अथवा मार्क्सवादी व्याख्याताहरूले चाहिँ समाजमा दुई किसिमको वर्गहरू छन् भन्छन्। एउटा हुने खाने वर्ग, अर्को हुँदा खाने वर्ग, अथवा चाहिँ एउटा सर्वहारा वर्ग, अर्को चाहिँ सम्भ्रान्त वर्ग, होइन? त्यो दुई बिचको द्वन्द्वमा समाज चाहिँ निरन्तर अगाडि बढ्छ भनेर भन्छन्। तर अर्का थरी फेरि स्कलरहरूले चाहिँ वर्ग भनेको त त्यो दुईटा मात्रै हुँदैन, त्यहाँभित्र पनि विविध प्रवर्गहरू हुन्छन् भन्ने पनि कुरा गर्छन्। मैले यो कुरालाई के कारण पनि उठान गरेको भने हामीले यो कुरा त थाहा पायौँ कि हजुर काठमाडौँ उपत्यकामा जन्मिनुभयो, काठमाडौँ उपत्यकाको पनि काठ एरियामा जन्मिनुभयो, जहाँनिर अघि नै भनिसक्नुभयो कि तामाङ आदिवासीहरूको सङ्गतमा समुदायका बिच हुर्किनु भयो, होइन? एक हिसाबले हेर्दा हजुर आफू स्वयं पनि एउटा संरचनागत हिसाबले हेर्ने हो भने अथवा आर्थिक वितरणको हिसाबले हेर्ने हो भने त हजुरको कन्फेसन अनुसार हामी पनि त्यस्तो हुने खाने परिवारका त होइनौँ भन्नु बित्तिकै सर्वहारा वर्गमै पर्नुभयो। तर फेरि के भन्नुभयो भने हाम्रै जाति समुदायले त्यहाँका स्थानीय आदिवासी तामाङहरूमाथि चाहिँ विभेद गरेको मैले देखेँ भन्नुभयो नि। यो केही एकाथरी मान्छेले त यस्तो किसिमको खप्टिएको विभेद भन्छ हामी यसलाई, ल अस्वीकार गर्छ नि दाइ। हजुरलाई के लाग्छ हाम्रो समाजमा चाहिँ यस्तो किसिमको विभेद अथवा चाहिँ विभेदका प्रकारहरू कस्तो किसिमका विभेदका डाइमेन्सन्सहरू हजुरले देख्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो भने मलाई अब फेरि मलाई यसमा आहुतिको एउटा सम्झिहालेँ तपाईँले प्रश्न गर्ने बित्तिकै के भने सबभन्दा माथिको वर्गले त्योभन्दा कम वर्ग मिडल वर्गलाई चाहिँ थिच्न खोज्छ अरे। मिडल वर्गले मध्यम वर्गले त्योभन्दा तल कम मध्यम वर्गलाई होइन, निम्न मध्यम वर्गलाई थिच्न खोज्छ। निम्न मध्यम वर्गले सबभन्दा तलको मान्छेलाई खोज्छ, तलको मान्छेलाई कसलाई थिचौँ भनेर खोज्छ अरे कि। भनेपछि त्यस्तो मानसिकता चाहिँ समाज त्यसरी चलिरहेको छ होइन। दमनकै रूपहरू विविध रूपहरू छन्। त्यसमध्ये चाहिँ के हो भने हामीले बचपनमा भएको तामाङहरूसँग हाम्रो एकदम क्लोज रिलेसनै थियो, किनभने हाम्रो घर चाहिँ अलिकति माथि डाँडाको पनि माथि थियो। लेलेमा तामाङहरू हुन त उनीहरू छुट्टै बस्थे, तर उनीहरू हाम्रै गाउँको बाटो हिँड्ने तामाङहरू चाहिँ छन् होइन।
अनि त्यसो हुँदाखेरि हाम्रो बुवाहरूसँग, हाम्रो हजुरआमाहरूसँग चाहिँ तामाङहरूको एकदम राम्रो रिलेसनसिप होइन, रिलेसनसिप हो। तामाङहरू आएर काम गरिदिने, तर त्यो काम गरिदिने चाहिँ स्टाइल चाहिँ अहिले आउँदा चाहिँ हामीलाई विभेद लाग्यो कि होइन, मलाई चाहिँ विभेद लाग्यो कि उनीहरूलाई काम गर्ने हेप्ने होइन, हेपेर कुरा गरिदिने होइन, अथवा चाहिँ तल्लो तल्लो जाति भनेर चाहिँ नि ऊ हेप्ने खालको चाहिँ थियो। तर हाम्रो गाउँको मान्छेहरू पनि त त्यति साउ त होइन फेरि होइन, जति चाहिँ ऊ गर्छन् होइन, जति पुँजीपतिहरू हुन्छन् ठुल्ठुलो चाहिँ नि वृत्तपाकाहरू जस्तो होइन, त्यस्तो चाहिँ होइन हाम्रो होइन। सामान्य बारीमा खान पुग्ने, मकै रोपेर खान पुग्ने चाहिँ हो होइन, मकै रोप्ने, धान अलिअलि र मकै रोप्ने जाति हो। त्यसैले त्यो हामी पनि उत्पीडित त हौँ नै होइन, हामीभन्दा पनि माथि धनी शासक वर्ग त अर्को भइहाल्यो, तर पनि हामीले चाहिँ तामाङहरूलाई होइन त्यहाँको गर्ने व्यवहारहरू चाहिँ अलि फरकै, अलि नराम्रै खालको थियो भन्छु म चाहिँ होइन, थियो। त्यसलाई बुझ्दाखेरि चाहिँ समाज चाहिँ विभिन्न किसिमको वर्गहरू थिए र त्यो वर्गहरू पनि के त भन्दाखेरि तल्लो वर्गलाई चाहिँ हेप्ने खालका नै थिए। अब संस्कारगत रूपमा अहिले सम्पत्ति पो हामी थिएन, संस्कारगत रूपमा त फेरि हामी शासक वर्ग नै हो नि, संस्कार धार्मिक रूपमा होइन, अब धार्मिक रूपमा, संस्कारगत रूपमा, संस्कृतिको रूपमा, भाषाको रूपमा त फेरि हामी त माथिल्लो, हामी अलि लाभकै उसमा वर्गमा त पर्ने भइहाल्यौँ। तपाईँले जुन अगाडि यो कुरा चाहिँ मैले पृष्ठभूमिको कुरा भयो, त्योभन्दा अगाडिको कुरा त मैले जुन चाहिँ वर्गमा चाहिँ विविधता नै छ। कार्ल मार्क्सले अब यो सैद्धान्तिक कुरा भयो, कार्ल मार्क्सले दुईवटा वर्ग हुन्छ भन्नुभयो, पुँजीपति वर्ग र अर्को सर्वहारा वर्ग, मजदुर वर्ग होइन, जुन चाहिँ सङ्ख्यामा बढी आउँछ। त्यहाँ मध्यम वर्गको कल्पना पनि उहाँले गर्नुभएको छैन। पछि वेबरहरू आइसकेपछि होइन, म्याक्स वेबर भन्छौँ हामी समाजशास्त्री भाषामा, अरू अरू विद्वानहरू आइसकेपछि होइन चाहिँ के हो त भन्दाखेरि वर्गका पनि विविध रूपहरू देखाइदिए। वर्गका बिचका वर्ग भने चाहिँ कस्तो भन्दाखेरि उच्च चाहिँ नि के त भन्दा सरकारी जागिरहरू खाने, म्यानेजेरियल कामहरू, व्यवस्थापनका कामहरू गर्ने, ब्याङ्कमा जागिर खानेहरू, पढे लेखेका एउटा वर्ग बिचमा छ। न त्यो चाहिँ लगानीकर्ता हो, न त्यो मजदुर हो, त्यो त बिचको वर्ग हो। म्यानेजर भनेपछि के हुन्छ त भन्दाखेरि व्यवस्थापक भनेपछि उसको तलब पनि बढी नै भयो, मजदुरी पनि गर्नु परेन, उसले काम लाउने भयो। यस्तो वर्ग चाहिँ बिचमा जन्म्यो। र त्यो अहिले त झन् संसार त सर्भिसमा बढी छ नि त होइन, जिडिपी अथवा कुल गार्हस्थ्य उत्पादन चाहिँ के त सेवाबाट, सेवा भनेको जागिरीहरूबाट चाहिँ चलेको छ। अहिलेको अर्थतन्त्र त के त भन्दा उत्पादकले पनि धान्दैन, शासकले पनि धान्दैन, यही म्यानेजेरियल खालको बैङ्कहरूले चाहिँ धानिरहेको अवस्थामा चाहिँ तिनवटा वर्ग हुन्छ भन्यो। र त्यो वर्ग पनि के हो त भन्दा एक किसिमले त्यो म्यानेजर वर्ग पनि माथिल्लो वर्गमा नै पर्छ। यसरी वर्गीय संरचना फरक त भयो, तर कार्ल मार्क्सले जुन तपाईँ द्वन्द्वात्मक भौतिकवाद भन्नुहुन्छ नि होइन, त्यो विश्लेषण चाहिँ के त भन्दाखेरि अझै पनि पुँजीवादलाई चाहिँ बुझ्ने कुरामा, बजारलाई बुझ्ने कुरामा चाहिँ त्यसको सान्दर्भिकता अझै घटेको छैन भन्ने लाग्छ। त्यस कारणले तहगत रूपमा चाहिँ समाज तह तहमा त छ, तर के भने त्यसको उत्पीडनको तह पनि फरक फरक खालको छ भन्न हामी सक्छौँ।
के त्यसो भए यो विभेदको जुन संरचनात्मक यो स्वरूप छ, यो निर्माण गर्नमा राज्यको भूमिका प्रमुख छ, यहाँको बुझाइमा के हो?
अब कस्तो भने राज्य पनि तपाईँको उच्च वर्गले चलाएको हुन्छ क्या। राज्य पनि आफै चल्ने होइन, राज्य भने त्यो कुनै किसिमको त्यो माथिबाट आफै पैदा भएको संरचना त होइन, त्यो पनि समाजले नै बनाउने संरचना हो। राज्य निर्माणमा पनि तपाईँको चाहिँ कति लामो हिस्ट्री चाहिँ लामो इतिहास छ होइन, लामो इतिहास छ कि त्यो जोसँग शक्ति छ त्यो चाहिँ शासक वर्गमा भयो, जसले समाजलाई चलाउन सक्छ त्यो चाहिँ राज्य सत्ता भयो होइन। समाजलाई चाहिँ के त अमन चैनले भने कि मान्छे चाहिँ नि यहाँ चाहिँ धेरै मारकाट गरिसकेपछि चाहिँ के हो त भन्दा बलियो मान्छेले चाहिँ सत्ता लियो होइन। तिमीहरू चुप लाग, तिमीहरू शान्तिसँग बस, म चाहिँ हो यहाँ, म तिमीहरूलाई कन्ट्रोलमा राख्न सक्छु, म तिमीहरूलाई खुवाउन सक्छु, म तिमीहरूलाई म्यानेज गर्न सक्छु भनेपछि चाहिँ त्यहाँ राज्य आयो। नत्र राज्यको पनि त्यो पहिला चाहिँ राज्य थिएन भन्ने चलन छ होइन, राज्य थिएन, ऐतिहासिक रूपमा चाहिँ राज्य थिएन र पछि बिचमा मात्रै राज्यको संरचना, अनि त्यसपछि कानुन बनाए होइन, यस्तो यस्तो नियमहरू बनाए र राज्यको विस्तार भएर अहिले यो रूपमा अनि चुनाव गराए होइन। पहिला त चुनाव हुन्थेन, जो शक्तिशाली छ, जसले मानिसहरूलाई कन्ट्रोल गर्न सक्छ त्यो राज्य हो होइन। अनि पछि मात्रै चाहिँ के छ भन्दा धेरै शक्तिशाली भएपछि त के गर्नु पर्यो, चुनाव गर्नु पर्यो होइन, को छान्ने भनेर चुनाव गर्नु पर्यो, अनि त्यसरी चुनाव भयो। त्यसैले राज्य चाहिँ के हो त भन्दाखेरि वर्गीय हुन्छ भनेको कारण यही हो। राज्य कसले चलाउँछ भन्दाखेरि तपाईँको यहाँका धनीपति, धनी वर्ग, पुँजीपति वर्ग जोसँग चाहिँ अथाह सम्पत्ति छ, तपाईँ त्यसलाई क्रस गर्नै सक्दैन नि राज्यले। नियम ल्याउनलाई मजदुरलाई चाहिँ यति तलब दिउँ भनेर राज्यले तोक्न सक्छ र सक्दैन नि। त्यो त किनभने पुँजीपति वर्गको हातमा छ र राज्य पनि त्यो पुँजीपति हातको वर्गबाट, माथिल्लो वर्गबाट चल्छ, वर्गीय हुन्छ भनेको कारण चाहिँ यही हो।
एउटा कुरा जोडिहाल्छु ल दाइ, हिजो सर्वहाराहरूको नेतृत्व गरेको पार्टी, सर्वहाराको क्रान्तिको नेतृत्व गरेका व्यक्तित्वहरू, नेतृत्वकर्ताहरू आज सत्तामा छन्, होइन? हामीले साउन 17 को घटनाको कुरा गऱ्यौँ। सर्वहाराको क्रान्तिको नेतृत्व गर्ने पार्टीका सुप्रिम कमान्डर प्रधानमन्त्री, होइन? त्यसपछि पार्टीकै अर्का शीर्षस्थ नेता चाहिँ गृहमन्त्री भएको यो देशमा राज्य सत्तामा फेरि सर्वहारालाई नै चाहिँ तपाईँको यातना दिएको छ। एउटा चाहिँ स्वतन्त्र आफ्नो व्यक्तिगत स्वतन्त्रता अथवा नागरिक प्रदत्त संविधान प्रदत्त हक अधिकार सहित आवाज उठाउँदा त उनलाई त दमन गरिन्छ। अनि यसले के सङ्केत गरेको? यो देशमा चाहिँ एउटा नयाँ वर्गको निर्माण भएको हो यहाँको बुझाइमा कि के हो?
यस्तो भयो, कस्तो भने जो चाहिँ सर्वहारा वर्गको आन्दोलनबाट आए र सत्तामा पुगे, अब ती सर्वहारा वर्गका रहेनन्, होइन? तिनीहरूले काम गर्न सकेनन्, उनीहरूको भाषामा त काम गर्न सकेनन्, किनभने उनीहरूलाई घेराबन्दी पारियो, उनीहरूलाई के के गरियो भने पनि उनीहरू अब चाहिँ सर्वहारा वर्गको ग्रिपमा रहेनन् कि उनीहरूको पकड, उनीहरूलाई चलाउने संयन्त्र त के भन्दा त्यो माथिल्लो वर्ग नै भयो, होइन? माथिल्लो वर्ग नै भइसकेपछि तपाईँले चाहिँ नि त्यो उनीहरूलाई दिने अधिकार, सर्वहाराको पक्षमा बोल्नलाई, उनीहरूको पक्षमा काम गर्नलाई उनीहरूले सकेनन्। त्यस कारणले अब उनीहरूलाई डाइरेक्ट आरोप त म लगाउँदिनँ नै, होइन, लगाउन सकिन्न होला, तर पनि के हो भने उनीहरू सर्वहारा वर्गको रहेनन्, उनीहरू चाहिँ उच्च वर्गका मान्छेहरू रहे। उच्च वर्गले जे भन्छ होइन उनीहरूले त्यही काम गर्ने भए, होइन? नत्र भने तिनीहरूले चाहिँ के त भन्दा तामाङहरूलाई नछौ भन्न सक्थे नि त, होइन? तर तामाङहरूलाई छोयो नि त, होइन? हान्यो नि त, लट्ठी हान्यो नि त, होइन? तिनीहरूलाई घाइते बनायो, लछार पछार पारियो, होइन? महिलाहरू कुटिए, होइन? त्यो अवस्थासम्म जानु भनेको त यिनीहरू चाहिँ कसको सेवा गरिरहेका छन् भन्ने त प्रश्न हुन्छ नि त, होइन? उनीहरू परिवर्तित भए, अर्थात् उनीहरूले त्यो सञ्जाललाई तोड्नै सकेनन् क्या, आफै घेराबन्दीमा परे, सञ्जाल त तोड्नु कुरै भएन। त्यस कारण उनीहरू परिवर्तित भए भन्ने लाग्छ।
अब सर्वहाराको नेतृत्व गर्ने पार्टीका शीर्षस्थ नेताहरू सत्तामा हुँदा पनि आम नागरिकहरूले चाहिँ उन्मुक्ति नपाउने, अधिकार सम्पन्न नहुने, अनि क्रान्ति चाहिँ खास कसले गर्नुपर्ने रहेछ दाइ? क्रान्ति गर्नुपर्ने चाहिँ कसले हो ताकि देशमा परिवर्तन आओस्, ताकि आम सीमान्तकृत समुदायहरू अधिकार सम्पन्न हुन्? कसको क्रान्तिको सफलताले चाहिँ त्यो रिजल्ट प्राप्त हुन्छ त?
अब नेपालको क्रान्ति, अब यसलाई म एकदम निष्पक्ष भनौँ न तरिकाले विश्लेषण गर्ने हो भने नेपालको क्रान्ति कहिले पनि तल्लो वर्गले नेतृत्व गर्न सकेन भनिन्छ, मध्यम वर्गहरू त्यहाँ हाबी भए भनिन्छ, होइन? अब अहिलेको नेतृत्व पनि कुन वर्गबाट आयो भन्नेले चाहिँ प्रमुख भूमिका खेल्छ कि होइन, त्यतातिर अब विश्लेषण त हुनु पर्यो। नत्र भने जो पढे लेखेका छन्, अब जातिको रूपमा त भन्नै परेन, यत्रो छर्लङ्ग सबैले भनिरहेकै कुरा छ, होइन? जो सम्पत्ति छ, अलिकति आफूलाई दुःख पर्दैन, होइन, खाना लाउनलाई दुःख छैन, त्यस्तो वर्गले नेतृत्व गरेपछि, होइन, तल्लो वर्गको त नेतृत्व नै भएको छैन नि, त्यो त आन्दोलन भएको छैन, उनीहरू त नेतृत्वमा आएका मात्रै हुन्, अरूले नेतृत्व गर्यो उनीहरू आएका मात्रै हुन्। त्यस कारणले सर्वहारा वर्गले नेतृत्व नगरिसकेपछि जहिले पनि यो क्रान्ति चाहिँ क्राइसिसमा आयो, होइन? क्रान्तिमा चाहिँ के त भन्दा अब धराप पर्यो भनौँ न, होइन? क्रान्ति चाहिँ सङ्कटमा पर्यो। त्यस कारणले जो वर्ग हो त्यसले गर्नुपर्छ। तर यहाँ चाहिँ के हुन्छ भनेदेखि फेरि त्यही वर्गमा पनि तपाईँले भने जस्तै अहिले विविध वर्ग छ क्या। जस्तो अब एउटा कुरा म दलितको एउटा अध्ययन छ कि दलित अध्ययनमा दलित मुक्तिको कुरा त्यसले मात्रै मुक्ति पायो जसले चाहिँ लिड गरेछ, जसले चाहिँ अब यो चाहिँ जसले चाहिँ कस्तो भने एनजिओहरू खोलिरहेछन् र तल तल चाहिँ के भन्छ गरिब दलितहरू र बहिष्कृतमा परेको दलितहरू छँदैछन्, तर केही दलितहरूलाई त फेरि फाइदा पुगेको छ। आन्दोलन पनि लगभग लगभग त्यस्तै किसिमको देख्न सकिन्छ भने मेरो कोड होइन यो, अरूको कोड, फिसरको कोड हो, अरूले गरेको अध्ययनले चाहिँ त्यसरी पनि देखाएको छ। त्यसैले मूल कुरा जातिभित्र पनि निश्चित जातिले मात्रै फाइदा, तपाईँले भन्नुभयो आज सुभाष नेवारको निधनबाट हामी बुझ्न सक्छौँ होइन, निश्चित जातिभित्र पनि निश्चितले चाहिँ फाइदा लिए, अरू अरूमा नि फाइदा लिए र आन्दोलनबाट पनि तिनीहरूले फाइदा लिए। तर यसो भन्दैमा उनीहरूको पवित्र भावनालाई चाहिँ हामीले ठेस पुर्याउनु, उनीहरूले सर्वहारा वर्गको मुक्तिकै लागि लडेका हुन्, तर के भने केही न केही कमी कमजोरी चाहिँ छ, यो वर्गीय पनि हुनसक्छ, यसमा विश्लेषणको आवश्यक छ।